ल जेरी, ठिक छ।
मजा।
हेलो साथीहरू, नमस्कार छ सबैजनालाई, स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आज 15 महिनापछि हाम्रो कान्छा भाइ किसन सिंह पुन हङकङबाट छुट्टी आएको छ। उसलाई हामीले सानोमा भैया पनि भन्थ्यौँ, तर नाम चाहिँ उसको किसन सिंह हो। र आज हामीले खाना खान बोलाएको छौँ। भैया र ठुलो बहिनी नैना र ज्वाइँलाई पनि हामीले खाना खान बोलाएको छौँ। आज हाम्रो भेटघाट हुनेछ। उसले अस्ति नै आएर फोन त गरेको थियो म आइपुगेँ भनेर, तर ऊ कामले बिजी थियो, आफ्नो कामले। र आज हामी भेटघाट हुनेछौँ, खानापिना गर्नेछौँ, रमाइलो गर्नेछौँ। त्यसको दृश्य मैले यो भिडियो मार्फत हजुरहरूलाई देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरी मेरो साथ दिनुहोला र मन परे एक लाइक पनि गर्न नभुल्नुहोला।
आयौँ हामी।
आयो ल ल,
यहाँ काट्छु होइन। ओहो, के गर्मी हो,
नमस्कार, गुड मर्निङ, नमस्कार ज्वाइँ साहब। ल आउनुहोस् आउनुहोस्।
गर्मीको मौसम।
गर्मी छ अझै त ठिकै छ यो अप्रेलसम्म त होइन।
नमस्ते हो।
यहाँ मेरो ठुलो बहिनी नैना,
हेलो।
यहाँ ज्वाइँ साहब हुनुहुन्छ,
हजुर नमस्कार।
यहाँ कान्छा भाइ किसन सिंह पुन उर्फ भैया हङकङबाट आएको। राख, हङकङको लाउरे। राख्नु राख्नु, त्यहाँ कुर्सीमा राख्नु राख्नु के। अरू सबै ठिकठाक सन्चै हुनुहुन्छ? ए ल बस्नु बस्नु। पङ्खा अलिक ठुलो गरिदिउँ।
के भन्छ त्यसलाई,
केही छैन भैया, भागेर आएको छ।
आउनु चाहिँ यतै बस्नु, कता बस्नु?
काँचा कुरी त्यो पार्सलै नआइदिएर
मैले स्प्राइट ल्याउँछु भनेको थिएँ दाइले,
अझै आइन पार्सल, आइन अझै?
आएन खाले
ए
त्यही भएर
बस्नु ज्वाइँ साहब बस्नु, म पङ्खा चलाइदिन्छु। हजुर बस्नु, अहिले एकछिन त बस्नु न। ल पङ्खा चलाइदिन्छु,
बच्चा बोतल चाहिएको छ। बसेको भाइ त किन आन्न भन्ने भनेको
आउनु खोजेको हो।
एकछिन त पर्खिनु पऱ्यो नि त, आउँछ कि आउँछ आउँछ भन्दै कहिले आफू बिजी भइन्छ फेरि होइन, कहिले कता जाने कहिले कता जाने भइरहेको छ क्या।
अनि आफू त हिँडेको हिँडेको थियो नि त, साथीमा जान्छ कहिले आफ्नो काम
म फेरि मेरो अलिअलि काम पनि
म पनि हिँडिरहेको थिएँ नि त, अब कहिले
आधा काम गर्छु।
गर्यो, आफू
कहिले कता जानु पऱ्यो, कहिले कता जान बोलाइरहेको छ नि आफूले पनि। फेरि अब भ्रमणमा जानु छ, त्यो भ्रमणको हुन्छ 4 दिनको हो जम्मा हुन त, त्यसपछि आइहालिन्छ आउनु त।
नानी कहिले है, कति
यही अब कति 8-9 दिन छ बाँकी। चैतको 24 हो।
आफूले लिएको आफू दिएँ मैले सानो सानो बच्चा
ल ल ल जेरी, ठिक छ, आरामले।
मजा।
खासै केही बनाइएको छैन
यस्तो के छैन।
त्यत्तिकै।
नबनाउनु भनेको।
त्यो भात त पिउनु बनायो।
अस्ति साथीलाई पनि यस्तै गरेको थिएँ, के गरेर बनाएको धेरै
र
साथीको घरमा
तिनीहरूको फ्यामिली लगाएर बिचरा मामाहरू को आएर बनाइदियो,
दुबईको साथीहरूले आएको कहाँ बसेछ नि त, नि नास्ता खानै भाग्यो।
आएदेखि हिँडे हिँडे
पहिले के बनाउनु गयो, तिरो तिर्नु गयो 2 दिन त।
पिरो पिर्यो।
के को त्यो घर घरिको
अँ कालिम्पोङमा
जमिन जग्गाको यहीँ वडामा यहाँको
त्यो ओमेलाई मैले भेट्नु भने
यतै झन् पछाडि
फोन गर्नु
फोनमा दियो।
होइन, कसले तपाईँले दिन्छु भने ए
खै भोपिनसँग छ कि मैले माग्नु पर्ला, खै फोन गर्नु माग्नु पर्ला।
बुझ्ने पऱ्यो होला क्या
दाइलाई देखाइदियो अनि कोही कोही हेर्नु पनि जान्छ नि दाइ चक्करमा होइन, त्यो नजिकै छ नि।
उसलाई
यहाँ म ओमेको फोन नम्बर दिन्छु मागेर।
अहिले बुझ्नु पऱ्यो कुरा गर्नु।
फोनमा कुरा गर्नु पर्यो। तिमीले यस्तो गर्छौ र काम ठ्याक्क गर्छ र भनेर सुनेको।
गर्छ।
ए गर्छ जस्तो लिन्छ होला, त्यसलाई के खानुपर्छ।
ल
ल
तिमी पनि खाऊ ल। यति नजिकबाट कहाँ आउँछ र?
के हो र? ल ल
मिठो छ।
मिठो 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 हुन्छ नि, नातिले त मिठो मिठो भन्छ त्यस्तै।
आफूले बनाएको आफूलाई मिठो हुन्छ हुन्न?
मिठो नभए खानु पऱ्यो नि त भने।
कस्तो मिठो खान्छ कि।
नन्द र दियो भने त्यो मेरो त्यति फुटानी गरेको कहाँ
के भुटुवा?
त्यो के मासु टक्क मस्त मिठो, हात मिठो हुन्छ कि उसको?
ए भुटुवा।
मेरो छैन, बिगर्छ। मिठो बनाउँछु भने झन् बिगर्छ।
लोकल थियो कुखुरा, कुखुरा पनि लोकल थियो, मजा आउँथ्यो।
लोकल कुखुरा काटेको थियो आफ्नै घरको। अरू बेला पनि जान्थ्यो कि बल्ल गएको हो र?
बल्ल गएको आउनु भइहाल्छ।
काम पनि के पर्छ र फेरि होइन, काम परे जाने हो। काम परेको थियो। कसले हो? कान्छा।
साथीहरू, यति बेला हाम्रो कान्छा भाइ किसन भैया पनि भन्ने गर्छ उसलाई, हामीले आज खाना खान बोलाएको थियौँ। ऊ 15 महिनापछि हङकङबाट छुट्टी आएको थियो आफ्नो कामले, र साथैमा हामीले ठुलो बहिनी नैना र ज्वाइँ साहबलाई पनि हामीले खाना खान बोलाएको थियौँ दिउँसोको लन्चमा। उनीहरू अहिले खाना साना खाएर आफ्नो आफ्नो घर गइसके। र आजको भिडियो, यो छोटो भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परे एक लाइक गर्नुहोला र मेरो च्यानललाई हजुरहरूले अझसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो अन्तिम समय हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट हुने बाचा गर्दै बिदा हुन चाहन्छु। तबसम्मलाई बाई।